रुम बनिरहेको छ। तपाईँको लिभिङ रुममा तपाईँले यो कलर पनि हेर्न सक्नुहुन्छ, तपाईँले पुरै घरको चाहिँ कलर पनि हेर्न सक्नुहुन्छ कि यो घरमा कस्तो खालको कलर लाउने भनेर। तपाईँले यो लिभिङ रुमको चाहिँ तपाईँले कलर चेन्ज गरेर मलाई यसमा रातो लाउनु छ भनेर तपाईँले यसरी यसमा रातो लाएर पनि हेर्न सक्नुहुन्छ कि यो रातो कलर लाउँदा मेरो लिभिङ रुम कस्तो लाग्दो रहेछ, कस्तो देखिँदो रहेछ भनेर। तर तपाईँहरूले जब एकचोटि यो घर बनिसकेर कलर लगाइसकेपछि तपाईँलाई त्यो कलर मन परेन भने तपाईँले फेरि एक्स्ट्रा पैसा खर्च गरेर फेरि कलर लाउनु पर्ने तपाईँहरूलाई झन्झट हुनसक्छ। तर थ्री डीमा भने तपाईँहरूले एकैचोटिमा पर्फेक्ट पार्न सक्नुहुन्छ। अर्को म तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु। तपाईँलाई यदि यो सोफा यहाँ मन परेन भने तपाईँहरूले यो सोफा हटाएर तपाईँहरूले यो जुन तपाईँहरूको टिभी सोकेस छ यसलाई यसरी यो सेन्टरमा ल्याएर हेर्न सक्नुहुन्छ यो कस्तो देखिन्छ भनेर। अझ तपाईँहरूले यो दुईतिर गमला पनि राखेर हेर्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरूलाई थ्री डीबाट चाहिँ धेरै कुरा तपाईँहरूलाई अन्दाज हुन्छ कि तपाईँहरूको घर कस्तो बनिरहेछ भनेर। यो बेडरुमको साइज पुगेन भने तपाईँहरूले यो वाललाई भत्काएर तपाईँहरूले चाहिँ यसलाई चाहिँ ठुलो गराउन सक्नुहुन्छ। तर तपाईँहरूको रियलमा घर बनिसकेपछि भने तपाईँहरूले त्यो फेसिलिटी तपाईँहरूले पाउनुहुन्न, अथवा गर्नु पर्यो भने पनि तपाईँहरूलाई धेरै खर्च र टाइम लाग्छ।